नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु म हिमेश न्यौपाने अनि भिनाजु राजेन्द्र ढुङ्गाना। हिजो भिनाजुको भिडियोमा सबैले मन पराइदिनु भएको थियो, सबैले सपोर्ट पनि गरेको जस्तो मलाई एकदमै खुसी लाग्यो। मलाई लागिरहेको थियो कि मैले भनिसकेपछि भिनाजुको नबढ्ने हो कि राजाजीले भन्नुभयो कि पनि भएन भन्ने जस्तो भइरहेको थियो होइन। तर जुन भिडियोमा तपाईँले माया देखाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हिजो चाहिँ आधा भिडियो आएको थियो, आज चाहिँ फुल भिडियो, किनकि लाख बत्ती भनेर भनेको थियो होइन, लाख बत्ती बाल्ने कार्यक्रम थियो, त्यही भएर म र छोरी आएको थियौँ यहाँ सुर्खेतमा। अनि हिजोको भिडियो सर्ट भिडियो, आज चाहिँ फुल लाख बत्ती सहित। अनि हामीले भेरीमा गएर चाहिँ आइसक्यो, भेरीमा गएर चाहिँ हामीले फुलपत्र विसर्जन पनि गरेर आइसकेका छौँ। अनि यो भिडियो कस्तो लाग्छ, हिजोको भिडियो छुटाउनु भएको छ भने गएर हेर्नु होला, र हिजोको हेर्ने जतिले आजको यो भिडियो हेरिसकेपछि माया
प्रसाद ग्रहण गर्ने अवस्था समय भइसकेको छ। हामी एकैछिनमा दिने तयारीमा छौँ। अब पञ्चाङ्ग खाइसकेपछि दिनेवाला छौँ। ल अब हामी चाहिँ तयारीमा छौँ। पञ्चाङ्ग भइसकेको छ। खानु पञ्चाङ्ग खाइसक्नुभयो? खाइसक्नुभयो।
हाम्रो चाहिँ यता प्रसाद ग्रहण हुँदैछ, यता हाल्दै हुनुहुन्छ, यता प्रसाद हाल्ने टोलीहरू यता हुँदै हुनुहुन्छ, हाल्दै हुनुहुन्छ यता।
महिमा तो जयं स पुरुषः पादोषे आविश्वाभूतानि ते पादश मृतन्दिः ते पादोषा उदपुरुषः पादोषे भव पुनः ततो विखण्डकामशासनानसने अविः ततो विराड जायत विराजो अधिपुरुषः सदा तो अतरिष्य तपसा भूमिमतो पुरः तस्माद्यन्य सर्वभूतः संवृतं त्रिकराज्यं पशोस्तां चक्रे बाह्यव्यानारण्यग्राम्या सजे तस्माद्यन्य सर्वभूतः रेत सामानि जनिरे छन्दागुषि जनिरे तस्मात् तस्मादायतः तस्माद् अजायन्त देकेतु भयाततः गातः पुरुषस्य जन्मस्य पद्मागुंशूद्रो अजायतः जातचक्रः सोदो अजायतः श्रोताजन् ग्रीष्म इमः शरदविः शताशासन् परिजयति शतसमिदः एता देवाजन्यं तन्मान अवदन् पुरुषं पशुं जगेन जगमयदं तानि धर्माणि प्रब्रह्मण्यासन्नः
ल हाम्रो आमा पनि हलुकी रहेछ। ल यो चाहिँ आमा बुवालाई चाहिँ टक्क बोकेर घुमाउनु पर्छ अरे है साथीहरू। दाइले चाहिँ
ओम शान्ति ओम शान्ति ओम शान्ति
यो चाहिँ आमा बुवालाई बोकेर घुमाउनु पर्छ अरे होइन। म चाहिँ घुमाउँदैछु दाइले बुवालाई, मैले चाहिँ आमालाई है।
लक्ष्मी नारायण भगवानको, वैश्वानर अग्निको, धनुवास्य वसुको, धातादि रुद्रको, वीरभद्रादि रुद्रको, गौरादि षोडश मातृको आवाज। ओम नमो भगवते वासुदेवाय। हुन्छ कि हुन्न हे राधा धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा धर्म।
बत्ती वाला छ। उज्यालो।
टर्च ल्याउनु।
टर्न नगर्नु, त्यहाँ आउँदैन आउँदैन आउँदैन।
आउँछ।
चलाउने कार्यक्रम भइरहेछ।
नमस्ताय सहस्रमूर्ति सहस्रपादा शीर्ष धूपम आग्रयामि दीपम दर्शयामि। ओम साम्ब सदा शिवाय नमः। ओम गंगा मैयाय नमः। ल यहाँ शिवजीको अगाडि राख्नु। ल अब ऊ त्यो सल्काउनुहोस्, त्यो तलतिरपट्टि छ नि पालाको हो।
आगो र पानी।
यो रातपारीको मानव सबुदान ताम स्वभाव विघ्न सम्मति जोजना विद्या भूत बौरातिक वास्तु गुप्त प्राणी रूपक भूत प्रेत पिशाच। बस्नु बस्नु बस्नु। ओम शान्ति कर्माणि सर्वत्र तथा स्वप्न दर्शने ग्रह पीडा शोचि विनाश ममात्मने शृणुयान् मम। ओम शान्ति कर्माणि सर्वत्र तथा स्वप्न दर्शने ग्रह पीडा शोचि विनाश ममात्मने शृणुयान् मम। ल अब त्यहाँ अरू बत्ती छ, ल बत्तीको पूजा गर्नुहोस्। ओम नमस्काय सहस्रमूर्ति सहस्रपादा शिश्राव सहस्रान पुरुषा शाश्वत। हजुरले त मान्नु तपाईँले व्यक्तिगत तपाईँले अनि अब चप्पल लगाएर मान्छेले पुनः गर्नु अलि उता गएर लगाउनु। ए बाबा चिसो त खुट्टा त पुरा
एनेस्थेसिया जस्तो हो यो त नि।
पूर्वे साध्या सती देवा सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपाद सर्वोमिगुण सर्वतन्त्रद्वादशङ्गुलम् पुरुषये वेदगुण सर्वं यद्भूतं यच्च भाव्यमुतामृतदुष्टानो जगन्नेनातिरोहति। अझै अझै माथि आउनु, अझै यहाँनिर यी यसैबाट बग्छ यहाँनिर, त्यहाँ भित्र जानुपर्छ, त्यहाँ यहाँ छेउबाटै हुन्छ।
पानी तातो।
ल यी हेर्नु, पहिला मम्मीले राख्नुहुन्छ अनि त्यसपछि दुबो बगाउन भयो।
ल ल गइरहेको।
ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपाद सर्वोमिगुण सर्वतस्रपात्यतिदशाङ्गुलम् पुरुष ये वेदगुण सर्वम्। अलि बगाउला, पहिला त्यो बगाइसक्यो नि। हो त्यहाँनिर राख्नु, धेरै उता नजानु। बस गङ्गे स यमुने चैव गोदावरी सरस्वती त्यो बगाइदिनु अनि शिरमा पानी छर्किनु भइहाल्छ। हो ल दुबोको छर्किनु आमाको हातमा दियो, अब त्यही राम्रो हुन्छ। ल कट्टाहरू खन्यौँ अब सँगसँगै। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मान् सान्ध्यम कुरु। यहीँ कट्टा किन फाल्ने?
हुन्छ,
अशुभ होइन, शुभ कार्य हो। खुल्ला है आफैले
ल।
हर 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 गङ्गे।
हर हर गङ्गे।
ल ल अब यता छेउतिर आउनु, यता छेउतिर आएर पुष्पाञ्जली तलै गराउनु।
यो पो हो त मस्किने ठाउँ देवसँग। हो, फाल्नु फाल्नु फाल्नु। ए दाजु, उहाँ पुग्नु पर्छ यार, के हो पुग्नुपर्छ यार, भइजान्छ त नि।
ल भयो, ल अब सबैजना यहाँ
गङ्गाको के हुने होला?
यता हेर्नु।
समस्त
जल है। अब भन्दाखेरि भन्नु होला ए दुनियाँदारी फोहोर छ के के शुद्ध भन्नु होला, तर हाम्रो धार्मिक आस्थामा चाहिँ जहाँ चाहिँ तीर्थस्थल अथवा आर्यघाट जहाँ चाहिँ मनोकामना पुरा हुन्छ त्यो ठाउँको जललाई चाहिँ शुद्ध मानिन्छ। त्यही भएर चाहिँ यहाँको चाहिँ आज पनि हामी जल लगेर जाँदैछौँ है त। तपाईँलाई चाहियो भने 20 रुपियाँ बोतल जल।
भन्नाले आएर सिँढी लाग्यो, त्यहाँबाट सानो नातिलाई फर्किएर त नाइ ऊ माथिसम्म गएँ, पर फर्किएँ बाबु म त।
गाह्रो भएको छ दिजूलाई। भेरी पुल, यो चाहिँ भेरी पुल, सुर्खेत पुल, सुर्खेतको भेरी पुल। अब हामी चाहिँ ल हामी चाहिँ अब सब भ्याएर
अब जाने बेला भयो हाम्रो, सक्यो एकछिन फेरिको पुलमा फोटो सोटो।
ल एकछिन हामी चाहिँ यहाँ भेरी पुलबाट पैदल जाँदैछौँ।
कृष्ण कृष्ण हरे हरे, ल
सेलरोटी खै।
हरे राम
गाडीबाट दिनु न प्रसाद, दिनु दिनु दिनु।
राम हरे हरे।
थोरै।
श्री कृष्ण
इन्डिया।
यो हाम्रो तर्फबाट हामी पनि पूजा गर्न आएको, यो हाम्रो प्रसाद। Thank you. मैले अघि भन्दै थिएँ होइन, हामी नेपालीले हाम्रो धर्म संस्कृति अथवा सनातनी धर्मलाई बिर्सिँदै पश्चिमेली सभ्यताकोलाई अगाडि बढाउँदै, ए हाम्रो धर्म केही पनि होइन, हाम्रो पश्चिमेली सभ्यतामा अगाडि बढ्नुपर्छ भनेर हामीले आफ्नो भइरहेको पहिलेदेखि चलिआएको धर्म संस्कृतिलाई बिर्सिँदै गर्दाखेरि हाम्रा त्यही पश्चिमेली समाजका व्यक्तिहरू आएर त्यही हाम्रो सनातनी धर्मलाई चाहिँ आत्मसात गर्दै हरे कृष्ण हरे राम भन्दाखेरि कति गौरव लाग्छ। सो त्यही भएर हाम्रो धर्म र संस्कृतिलाई बचाउनको लागि हामी आफै अगाडि बढ्नुपर्छ। Thank you so much. Okay, thank you. Okay, bye.